उपराष्ट्रपति निर्वाचनको तयारी पूरा, भोलि मतदान। सभा गोष्ठी र छलफल नगर्न राजनीतिक दललाई आयोगको निर्देशन। गृहसहित 3 मन्त्रालयमा एकीकृत समाजवादीको दाबी। मन्जु अन्सारीलाई समानुपातिक सांसद बनाउने जसपाको निर्णय। ममता झाको साथ छाड्ने लोसपाको संकेत। उपराष्ट्रपति नन्दबहादुर पुनले छाडे सरकारी निवास। विद्यार्थीहरूको आन्तरिक झगडाले त्रिचन्द्र र अमृत साइन्स क्याम्पसको सोभिउ चुनाव अन्यल। कोशी नाम खारेजको माग गर्दै विरोध प्रदर्शन, 2 जना पक्राउ। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेलले चैत 8 गते विश्वासको मत लिने। सिन्धुलीमा बोलेरो र मोटरसाइकल ठोकिए, घाइतेलाई हेलिकप्टरबाट काठमाडौँ लगियो। जुम बैठकमा महिला कर्मचारीमाथि अश्लील हरकत गर्ने कृषि विश्वविद्यालयका डिन निलम्बित। कालीकोटको शुभकालिकामा 20 वर्ष उमेर पुगेपछि विवाह गर्नेलाई 10,000 रुपियाँ पुरस्कार। स्वास्थ्य बिमाको 22 लाख रुपियाँ लिएर कर्मचारी फरार। छक्का पन्जा 4 को सेलिब्रेटी सोमा प्रियङ्का कार्कीदेखि महजोडीसम्म। र 311 रनको लक्ष्य पाएको नेपालले 20 ओभरमा पुर्यायो 116 रन। दर्शकबिन नमस्कार। विशेष त देश विदेशमा घटेका घटना, प्रमुख समाचार, दिनभर कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारी लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा सदाझैँ आज पनि उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। समाचार समय अवधिभर हामीसँगै रहेर साथ दिनुहोला। आउनु समाचार सुरु गरौँ। उपराष्ट्रपति निर्वाचनको तयारी पूरा भएको प्रसङ्गबाट। उपराष्ट्रपति पदको निर्वाचनको तयारी पूरा भएको छ। शुक्रबार नयाँ बानेश्वरको संसद भवनमा हुने उपराष्ट्रपति पदको निर्वाचनको तयारी पूरा भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालयका प्रमुख महेश शर्मा पौडेलले चुनावका लागि मतदान केन्द्र निर्माण, मतपत्रको तयारी लगायत सम्पूर्ण तयारी पूरा भएको जानकारी दिए। मतदानका लागि संसद भवनको लोच्छे हलमा दुईवटा मतपेटिका व्यवस्था गरिएको छ। मतदान बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म गरिने र 4 बजेदेखि मतगणना सुरु गरेर साँझ 7 बजेसम्म मत परिणाम आइसक्ने उनको भनाइ छ। निर्वाचनमा 4 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। सत्ता गठबन्धन दलबाट 3 जनाको उम्मेदवारी परेको छ भने प्रतिपक्ष दलबाट 1 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनमा सहभागी समेत रहेका जनमत, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी दल बाहेकको समर्थनमा रामसहाय प्रसाद यादव, प्रमिला कुमारी यादवको उम्मेदवारी दर्ता छ। यद्यपि प्रमिला कुमारीले विज्ञप्ति मार्फत आफूले उम्मेदवारी फिर्ता लिएको बताउँदै रामसहायलाई भोट मागेकी छन्। मतदान हुने दिनको 48 घण्टा अघिदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि लागू भइसकेकाले उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार नगर्न राजनीतिक दललाई आयोगले निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिएपछि सरकार विस्तार गर्ने तयारी गरेका छन्। उनले यही चैत 6 गते विश्वासको मत लिने प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिए। उनका अनुसार सरकार विस्तार र मन्त्रालय बाँडफाँडबारे सत्ता गठबन्धनभित्र छलफल हुन बाँकी छ। दलहरूले आन्तरिक तयारी भने गरिरहेका छन्। सत्ता गठबन्धनमा आबद्ध चौथो ठूलो दल नेकपा एकीकृत समाजवादीले गृहसहित 3 मन्त्रालयमा दावी गर्ने भएको छ। एकीकृत समाजवादीका एक नेता आफूहरूले रोजेको मन्त्रालय पाउनुपर्ने बताउँछन्। माओवादीले प्रधानमन्त्री पायो, काङ्ग्रेसले राष्ट्रपति पायो, जसपाले उपराष्ट्रपति पाउने पक्का भएको छ। गठबन्धनमा रहेको चौथो ठूलो दलको हैसियतले हामीले रोजेको 3 मन्त्रालय पाउनुपर्छ। महत्त्वपूर्ण मन्त्रालय गृह, अर्थ वा भौतिक पूर्वाधार तथा यातायात मध्ये हामीले रोजेको मन्त्रालय पाउनुपर्छ। त्यसमा गृहमा हाम्रो जोड रहन्छ। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा, स्वास्थ्य तथा जनसङ्ख्या र शिक्षा, विज्ञान तथा प्रविधि मध्ये 2 मन्त्रालयमा आफूहरूको दाबी रहने ती नेताले बताए। पार्टीमा औपचारिक रूपमा छलफलपछि निर्णयमा पुग्ने उनको भनाइ छ। जनता समाजवादी पार्टी नेपाल जसपाले मन्जु अन्सारीलाई प्रतिनिधि सभा सदस्य सांसद बनाउने भएको छ। पार्टीले उनलाई सांसद बनाउने निर्णय गर्दै निर्वाचन आयोगमा सिफारिस गर्न लागि प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। बिहिबार बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले अन्सारीलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने निर्णय गरेको उनले बताए। उनी सप्तरी निवासी हुन्। जसपाकी सहनाज रहमानको निधन भएपछि प्रतिनिधि सभाको तर्फबाट एक स्थान रिक्त छ। मन्जु मुस्लिम क्लस्टरको दोस्रो स्थानमा रहेकी थिइन्। लोकतान्त्रिक समाजवादी पार्टीले जनमत पार्टीका उपराष्ट्रपतिका उम्मेद्वार ममता झाको साथ छाड्ने संकेत गरेको छ। जनमत पार्टीको तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेकी ममता झाको समर्थक र प्रस्तावक लोसपा बनेको छ। तर अहिले ममता झाको साथ छाड्ने संकेत गरेको छ। लोसपाका वरिष्ठ नेता शरद सिंह भण्डारीले उपराष्ट्रपतिको विषयमा सत्ता गठबन्धनले जे निर्णय गर्छ त्यसैलाई मानेर अगाडि बढ्ने बताएका छन्। सत्ता गठबन्धनको बुधबारदेखि सुरु भएको बैठकले जनता समाजवादी पार्टी नेपालको तर्फबाट उपराष्ट्रपति बनेका रामसहाय यादवलाई साझा उम्मेद्वार बनाउने विषय।
छलफल सुरु गरेको छ। यद्यपि हिजोको बैठकमा जनमत पार्टीको अडानका कारण सहमति हुन सकेन। आज पुनः छलफल हुने भनिएको छ। गठबन्धनबाट दुईजना उम्मेद्वार भए पनि एकजनालाई साझा उम्मेद्वार बनाउनु पर्ने नेता भण्डारीले बताए। गठबन्धनले एउटै उम्मेद्वार तय गर्ने प्रयासमा छ। गठबन्धनको निर्णयका आधारमा लोसपा अगाडि बढ्ने उनले बताए। उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले सरकारी निवास छाडेका छन्। बिहिबार पुन उपराष्ट्रपति भवन हरितगृहबाट निजी निवासमा सरेका हुन्। चुनावबाट नयाँ उपराष्ट्रपति आउने निश्चित भएपछि उनी निजी निवासमा सरेको उनका प्रेस संयोजक मनोज घरती मगरले बताएका छन्। उनी उपराष्ट्रपति भवनबाट चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 दहचोक स्थित निजी निवासमा सरेका हुन्। त्रिचन्द्र क्याम्पस र अमृत साइन्स क्याम्पसको सोभिउ चुनाव अन्यल देखिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसमा चैत 5 गते सोभिउ चुनाव तोकिए पनि विद्यार्थी संगठनको आन्तरिक झगडाले चुनाव अन्यल भएको हो। अमृत साइन्स क्याम्पसमा नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले गत फागुन 28 गते ताला लगाएपछि चुनाव अन्यल भएको छ। एमाले निकट अनेरा सोभिउका उम्मेद्वार कमलराज जोशी, सोभिउ सदस्य पंकज पाण्डे, गोपाल जङ शाही र दिनेश सिग्देलाई फौजदारी अभियोग लागेकाले उम्मेदवारी खारेज गर्न अखिल क्रान्तिकारीले माग गरेको थियो। तर क्याम्पस निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वार खारेज नगरेर कायमै राखेपछि अखिल क्रान्तिकारीले तालाबन्दी गरेको हो। लगत्तै अनेरा सोभिउले अखिल क्रान्तिकारीलाई काउन्टर दिँदै क्याम्पस प्रमुखलाई सोभिउ अध्यक्षको उम्मेद्वार 6 फिट उचाइ भएको हुनुपर्ने माग राखेको छ। अखिल क्रान्तिकारीले अनावश्यक माग राखेको भन्दै त्यसलाई काउन्टर दिन सोभिउ अध्यक्ष 6 फिटको सोभिउ अध्यक्ष हुनुपर्ने माग राखेको हो। कोशी प्रदेश नाम खारेजको माग गर्दै विराटनगर स्थित प्रदेशसभा भवन अगाडि राखिएको विरोध कार्यक्रमबाट प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। प्रदेशसभा सचिवालय अगाडि राखिएको पहिचानका लागि सडक साहित्यिक यात्रा नाम विरोध कार्यक्रमबाट प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको हो। वडा प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पत्रकार एवं लेखक जनक ऋषि राई र सञ्जय याख्खा रहेका छन्। राई पत्रकार महासंघ सुनसरीका अध्यक्ष समेत हुन्। पहिचान सहितको नामाकरण र कोशी नाम खारेजीको माग गर्दै कविता वाचन गर्ने क्रममा राई र याख्खालाई प्रहरीले नियन्त्रणमा लिएको किराँत अन्तर्राष्ट्रिय सांस्कृतिक अभियानका संयोजक भद्रकोल किराँतीले बताए। सडकमा कविता समेत वाचन गर्न नदिएर प्रहरीले निरङ्कुशता देखाउन खोजेको उनले आरोप लगाए। प्रहरीले भने प्रदेशसभा भवन वरिपरि विरोध कार्यक्रम गर्न नपाइने बताए पनि अटेरी गरी सोही स्थानमा कार्यक्रम गर्न खोजेपछि नियन्त्रणमा लिएको जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले यही चैत 8 गते विश्वासको मत लिनुहुने भएको छ। प्रदेशसभा सचिवालयका प्रमुख सचिव कृष्णहरि खड्काले मुख्यमन्त्री जमकटेलले चैत 8 गते विश्वासको मत लिनुहुने बताउनु भएको हो। प्रदेशसभा सचिवालयले चैत 8 गते दिउँसो 3 बजेका लागि बैठक बोलाएको उहाँले बताउनुभयो। केही हप्ता अघि राप्रपाले सरकारमा सहभागी आफ्ना 3 जना मन्त्रीलाई फिर्ता बोलाउने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। त्यसपछि वर्तमान सरकार अल्पमतमा परेको थियो। गएको पुस 26मा बागमती प्रदेशको मन्त्री परिषद गठन हुँदा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाको संयुक्त गठबन्धन बनेको थियो। बागमती प्रदेश सरकारको वर्तमान मन्त्री परिषदमा माओवादी केन्द्र र एमालेका मात्रै मन्त्री छन्। सिन्धुली चकमके सडक खण्ड अन्तर्गत 3 पाटन गाउँपालिका 2 गैरीमा बोलेरो र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजना गम्भीर घाइते भएका छन्। घाइते हुनेमा कमलामाई नगरपालिका 7 रामपुरका 25 वर्षीय तेजबहादुर सिजाली रहेका छन्। बिहिबार बिहान 3 पाटन 9 आम्बोबाट सिन्धुली माडीतर्फ आउँदै गरेको बा प्र 01027 च 4372 नम्बरको बोलेरो र सिन्धुलीबाट 3 पाटनतर्फ जाँदै गरेको ग 8 प 6458 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालक तेजबहादुर सिन्जाली गम्भीर घाइते भएका हुन्। गम्भीर घाइतेको थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। गम्भीर घाइते सिजालीको सिन्धुली अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि फिस्टेल एयरको 9N AGR helicopter मार्फत काठमाडौँ पठाएको सिन्धुली अस्पतालका अध्यक्ष सदेश चन्द्र ढकालले बताएका छन्। सिजालीको टाउकोमा गम्भीर चोट लागेको छ। सिजालीलाई ठक्कर दिने बोलेरोलाई प्रहरीले नियन्त्रणमा लिए पनि बोलेरोको चालक भने फरार छन्। जुम बैठक चलिरहँदा महिला कर्मचारीमाथि अश्लील हरकत गर्ने चितवन रामपुरको कृषि तथा वन विश्वविद्यालयको कृषि संकायका डिएन जयप्रकाश दत्तलाई निलम्बन गरिएको छ। प्रहरी कर्मचारीलाई दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि डिन दत्तलाई आज निलम्बन गरेको कृषि तथा वन विश्वविद्यालयका उपकुलपति पुण्यप्रसाद रेग्मीले जानकारी दिए। आज बसेको बैठकले दत्तलाई निलम्बन गरेको उनले बताए। यस विषयमा छानबिन गर्नका लागि छानबिन समिति गठन गरिएको छ। उनले भने, हामीले छानबिन समिति गठन गरेका छौँ, छानबिन नसकुन्जेलसम्मका लागि निलम्बन गरेको हो। त्यसपछि छानबिन समितिले दिएको प्रतिवेदनपछि थप कारबाही अघि बढाउँछौँ। समितिले 4 दिनभित्रमा प्रतिवेदन पेश गर्नेछ।
कालीकोटको शुभकालिका गाउँपालिका 7ले उमेर पुगेर विवाह गर्ने महिलालाई जनही 10,000 रुपियाँ पुरस्कार दिने भएको छ। गाउँपालिकाले चैत 1 गते हिजोदेखि लागू हुने गरी 20 वर्ष उमेर पुगेपछि विवाह गर्ने महिलालाई 10,000 रुपियाँ दिने निर्णय गरेको हो। बालविवाहका घटना बढ्दै जान थालेकाले त्यसलाई रोकथाम गर्ने उद्देश्यले 20 वर्ष उमेर पुगेपछि विवाह गर्ने महिलालाई पुरस्कार दिने निर्णय गरेको वडाध्यक्ष प्रेमबहादुर शाहीले बताउनुभयो। उहाँले वडाका कसैले विवाह गरेमा वडा कार्यालयको सिफारिस लिनुपर्ने भन्दै बालविवाह रोक्न यस्तो नीति लिएको बताउनुभयो। वडाका कुनै पनि महिला र पुरुषले अन्य कुनै वडा वा जिल्लाबाट विवाह गर्नु परेमा उमेर खुलेको प्रमाणपत्र सहित वडाबाट अनिवार्य सिफारिस लिनुपर्ने नियम बनेको वडाध्यक्ष शाहीले जानकारी दिनुभयो। कसैले सिफारिस नलिई विवाह गरेमा वडाबाट प्रदान गरिने सबै सेवा सुविधा बन्द गर्ने निर्णय भएको छ, उहाँले भन्नुभयो। सर्वसाधारणले स्वास्थ्य बीमा बापत तिरेको रकम आफ्नो खातामा राखेर स्वास्थ्य बीमा बोर्डका एक कर्मचारी फरार भएका छन्। बीमा बोर्डको खातामा जम्मा हुनुपर्ने करिब 22 लाख रुपियाँ रकम आफ्नो खातामा राखेर बोर्डको उदयपुर सम्पर्क कार्यालयका सिनियर अहेब मोहम्मद फिरोज अली फरार भएका हुन्। पुस 11 गतेदेखि फरार भएका अलीलाई स्वास्थ्य बीमा बोर्डले 24 घण्टाभित्र हाजिर भई स्पष्टीकरण पेश गर्न पत्राचार गरे पनि फिरोज अहिलेसम्म सम्पर्कमा नआएको जनाइएको छ। अलीले गत असार मसान्तसम्म स्वास्थ्य बीमाका लागि दर्ता सहयोगी मार्फत उठेको रकम आफ्नो खातामा जम्मा गरेको पाइएको बीमा बोर्डका कार्यकारी निर्देशक दामोदर बसौलाले जानकारी दिए। बीमा बापत सर्वसाधारणले जम्मा गरेको रकम जति आफ्नो खातामा राखेर उनले पछि आफ्नो व्यक्तिगत चेकबाट बोर्डको खातामा जम्मा गर्न भौचर भरी पेश गरेका थिए। तर त्यसबेला खातामा रकम नभई चेक फिर्ता बाउन्स भएको थियो। तोकिएको समय सीमाभित्र उपस्थित नभई अपचलन गरेको रकम ब्याजसहित असुल गरी कानुनी कारबाही अघि बढाउने पनि बोर्डले जनाएको छ। छक्का पञ्चाचारले बुधबार बेलुका सेलिब्रेटी सोको आयोजना गर्यो, जहाँ महजोडी सहित दर्जनौं कलाकार फिल्म हेर्न पुगे। बिग मुभिज मल्टिप्लेक्समा फिल्म हेर्न निर्माता, निर्देशक, सङ्गीतकार, अभिनेतादेखि उद्यमीसम्म सहभागी थिए। फिल्म रिलिज भएपछि पहिलो पटक मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य हलमा पुगेका हुन्। परिवारसहित पुगेका महजोडीले फिल्म हेरेर इन्जोय गरेको प्रतिक्रिया दिए। हेरुन्जेल इन्जोय गरे, पहिलेदेखि नै यो फिल्म मेरो बेस्ट हो। कमेडीसँगै राजनीतिको कथावस्तुलाई दर्शकले बुझ्ने भाषामा प्रस्तुत गरिएको छ। फिल्म हेरेपछि मदन कृष्ण श्रेष्ठले भने। हरिवंश पत्नी र छोरा मोहित वंशसँगै हलमा देखिए। लामो समयदेखि फिल्मलाई लिएर मेरो प्रतीक्षा थियो। मन छुने समसामयिक कथावस्तुमा फिल्म बनेको रहेछ। नेपाली राजनीतिलाई बुझ्न यसले सहयोग गर्छ, हरिवंशले भने। अझै व्यावसायिक सफलताको शुभकामना। अभिनेता कृष्ण मल्लले समसामयिक विषयवस्तु, कसिलो पटकथा, रोचक संवाद, सुन्दर सिनेमाटोग्राफी र हेमराज विशीको निर्देशनले फिल्म मनमोहक रहेको बताए। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजको आफ्नो अन्तिम खेलमा नेपालले चौथो विकेट गुमाएको छ। यो समाचार तयार पार्दाको अवधिसम्म त्रिवी क्रिकेट मैदानमा युएले दिएको 311 रनको लक्ष्य पछ्याएको नेपालका कुशल भुर्तेलले अर्धशतक बनाएर आउट भए। नेपालका लागि कुशलले 37 बल खेल्दै 3 चौका र 4 छक्का प्रहार गर्दै 50 रन बनाए। त्यसैगरी भीम सार्कीले 60 बलमा 6 चौका सहित एक दिवसीय अन्तर्राष्ट्रिय करियरको दोस्रो अर्धशतक बनाएका छन्। यसअघि युएईसँगैको खेलमा उनले पहिलो अर्धशतक बनाएका थिए। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।